皆さん、こんにちは。何人？ 27、23人ですね。はい。OK。昨日はここまでやってたんですけど、はい、今日はこれ20番からやりましょう。じゃあ、早速行きましょうね。もう時間を無駄にしないで、早速行きましょう。で、タイムキャラなファリがスイッチगइहालौँ ल। はい。電車は、ごめん、電車は駅に来た時間は8時頃でした。センスबुझ्नुपर्छ है। こんにちは、こんにちは。रेल स्टेसनमा आएको समय चाहिँ 8 बजेतिर, यो गोरो भनेको तिर जस्तो मिनिङ हुन्छ है, यति बजेतिर, यो बेलातिर। हाचिजी गोरो देसिता 8 बजेतिर थियो।電車はゆっくり運転した理由は何ですか？ रेल चाहिँ बिस्तारै चलाएको, उन्तेन भनेको ड्राइभिङ है, बिस्तारै चलाएको कारण के हो त? रिउ भनेर बुझ्नुहोस् है सबैजना, रिउ भनेको कारण, रिउ वा नान देशका के हो त कारण? रेल ढिला चलेको कारण, बिस्तारै चल्नुको कारण के हो? अप्सन हेरौँ। जिको गा आत्तानोदे, जिको भनेको एक्सिडेन्ट, दुर्घटना, दुर्घटना है। जिको गा आत्तानोदे, जिको गा आरिमास्ता खारा भन्न खोजे है। खारा भन्नु र नोदे भनेको एउटै मिनिङ है। कतिले नबुझ्नुहुन्छ भने पनि N5मा देश खारा भनेर पढ्नु भएको छ नि, कारण भन्दाखेरि खारा भन्नु र नोदे भनेको ओनाजी देश। जिको गा आत्तानोदे दुर्घटना भएको हुनाले। एकी इन वा बेउकी दत्ता नोदे, स्टेसनको कर्मचारी बिरामी भएकोले, खासमा स्टेसनको कर्मचारीले ट्रेन चलाउने होइन, त्यही भएर यो हुँदा पनि हुँदैन कहिले पनि। स्टेसनको कर्मचारी बिरामी भएर। कौजी नो तामे, कौजी भनेको कन्स्ट्रक्सन, मर्मत भन्ने कुरा हुन्छ है, मर्मतको लागि भनेको छ, मर्मत भएर, मर्मतको लागि हो कि किन त रेल ढिला चल्यो त? पढौँ। इजुमी सान वा क्यौनेन सुकिना हितो तो केक्कोन सिमास्ता। इजुमीजीले चाहिँ गत वर्ष, मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो वर्ष, अस्तिको वर्ष, अब आउने नेक्स्ट वर्ष हो, यस्तो यस्तो कुराहरू खान्जी पनि थाहा हुनुपर्छ है, सामान्य खान्जी थाहा हुनैपर्छ। क्यौनेन गत वर्ष मन परे मान्छेसँग विवाह गर्यो। सेन्स्युनो मोकुयोबिनी ओकुसानो केइको सान्तो इस्योनी होक्काइदो ए इकिमास्ता। यो खान्जी ओकुसानको खान्जी है, बुढी भन्न खोजेको, बुढी श्रीमती केइको भन्ने बुढी आफ्नो श्रीमतीसँग सँगै होक्काइदो गयो। सोनो हिवा वातासी नो तान्जोबी देस्ता खारा इजुमी सान्नी बान गोहान्नी योबिमास्ता। त्यो दिन चाहिँ मेरो जन्मदिन भएको हुनाले त्यो इजुमीलाई चाहिँ बोलिरहेको म हो भने इजुमी त कोही साथी हो नि त होइन, इजुमीलाई बोलाएँ भनेको छ, त्यो दिन इजुमीलाई बोलाएँ भनेको छ। इजुमी सानगा नोत्तै इता देन्स्यावा कौजी नो तामे युक्कुरी उन्तेन सितानो दे उएनो एकी ए चुइतानो वा हाचिजी सुगिमास्ता। यो उएनो स्टेसन भनेको जापानको टोकियोको ठाउँको नाम होला, उएनो भनेको म आफू पनि बसेको एरिया हो, उएनो थाहा छ मलाई। इजुमी सान इजुमीजी चढेको रेल चाहिँ कौजिनो तामे, एन्सर आइसकेको छ है, कौजिनो तामे युक्कुरी उन्तेन सिमास्ता। त्यो मर्मत कार्य गरेको हुनाले चाहिँ बिस्तारै ड्राइभिङ गरेको हुनाले उएनो स्टेसन आइपुग्दा पुग्नलाई चाहिँ 8 बजे कटिसकेको थिएँ भन्न खोजेको, 8 कटिसकेको थिएँ। सुगी मास भनेको चाहिँ कट्नु, ओभर हुनु, पास हुनु, ओभर पास हुनु। सोनो आतो वा सोकुजी हो सिमास्ता। त्यसपछि यहाँ लेखेको पनि रङ छ है, सीमा सुता लेखेको छ। त्यसपछि खाना खाइयो भनेको छ। सोकुजीका ओवाते वतासी वा नौग्यो नो कोतो हो हानासिमास्ता। खाना खाएपछि चाहिँ हामीले चाहिँ नौग्यो भनेको कृषि भन्ने मिनिङ हुन्छ है। कोनिचिवा कोनिचिवा कोम्बाम्बा है त, नौग्योको बारेमा कुरा गऱ्यो भनेको छ। इजुमी सान वा फुचु कोतो वा सुकुना हितो देशका, इजुमी चाहिँ सामान्य कुराहरूमा चाहिँ अलिक कम छ, तर नौग्यो नो सिचुमन देवा खाइवानी क्यौमी गाइमास्ता। त्यो इजुमीजीलाई चाहिँ अरू कुरामा चाहिँ खासै मतलब छैन रे। नौग्यो न कोतो, नौग्यो भने चाहिँ कृषि, कृषिको प्रश्नहरूमा चाहिँ खाइवानी भनेको अलिक लेखेकै कस्तो रङ छ क्या यहाँनिर। क्यौमी भनेको रुचि, चाहना, मतलब नौग्यो कृषि सम्बन्धीको कुराहरूमा चाहिँ उसलाई चाहना रहेछ इजुमीजीलाई। हामी एन्सर भेटिसकेका छौँ। रेल ढिला चल्नुको कारण के रहेछ त? कौजिनो तामे। के रहेछ एन्सर नै? कौजिनो तामे इक्कुरी इन्टेन्समा त।
यहाँ हेर्नुहोस् है। 電車は工事のためゆっくり運転しました。はい、次行きましょう。インターネットでヒマラヤンコーヒー100グラムで普通のコーヒーを500グラム買いたいです。इन्टरनेटबाट कफीको नाम है जस एउटा हिमालयन कफी भनेर चाहिँ 100 ग्राम चाहिँ फुचुनो भनेको सामान्य कफी चाहिँ 500 ग्राम किन्यो, किन्न चाहन्छु भनेर है। खाइताई भनेपछि ताई भनेपछि चाहनु हो, किनिसकेका छैन। जहिले पनि ताई फर्म भनेपछि गरिसकेका छैन के, यो पास्ट कहिले पनि हुँदैन है, है गर्न चाहेको कुरा। यी कुरा नि नारीमासका कति रुपियाँ हुन्छ अरे कुरा बुझौँ है। नेटबाट हिमालयन कफी 100 ग्राम फुचुनो कफी भनेको छ 1700 रुपियाँ, यो नेपालीमा बनाएर छ ल, 1700 सेन नानाहाकु रुपी, सेन साम्ब्याकु रुपी, सानजेन निहाकु रुपी कुन हुन्छ हेरौँ। कोही गा सुकिना हितो नि बेन्डिना ओमिसे हो सेउखाइसिमास। कफी मन पर्ने मान्छेलाई चाहिँ एकदम सुविधायुक्त पसल चाहिँ परिचय गराउँछु, चिनाउँछु जस्तो मिनिङ भयो। हिमालयन कोही देवा इन्टरनेट दे कोही हो खाउ कोतोगा देखिमास। यो हिमालयन कफी भन्ने ठाउँ पसलमा चाहिँ इन्टरनेटबाट, इन्टरनेटो अथवा नेत्तो मात्रै भनिन्छ है, नेटबाट चाहिँ कफी किन्न सकिन्छ भनेर चाहिँ। फुचुनो कोही हो ओकुते मोराउनी फुचुनो कोही वा हेकुग्रामु जुचु निहाकु रुपी गखा गरिमास है त। त्यो सामान्य कफी चाहिँ ओकुते मोराउनी त्यो पठाउनलाई चाहिँ सामान्य कफी चाहिँ 100 ग्रामको 200 रुपियाँ पर्छ अरे, 100 ग्रामको 200 पर्छ भनेको छ है। पठाउनलाई 200 पर्छ भनेको छ है। फुचुनो कोही वा ह्याकु ग्राम जुचु निहाकु रुपी खकारिमासु। सोरेतो हिमालय कोही वा ह्याकु ग्रामु जुचु गोह्याकु रुपी खकारिमासु है त। अनि हिमालयन कफी चाहिँ 100 ग्रामको 500 पर्छ अरे, 100 ग्रामको 500। फुचुनो कोही गुहाको ग्राम इज्जो तानोमुतो निहाको रुपी यासुकु नारिमास। यो सामान्य कफी चाहिँ 500 ग्राम भन्दा धेरै तानोमी मास भनेको मगाउनु, अर्डर गर्नु, अर्डर गरियो भने 200 रुपियाँ सस्तो पर्छ अरे। ओमिसे दे कोही हो एराबुनो मो तानोसी देसु गा इसोगासी तोकिनी वा इचिदो र्यो सिते मिमासेन का। पसलमै गएर त्यो अर्डर गर्न नि मिल्छ, छान्न नि मिल्छ, तर व्यस्त भएको समयमा चाहिँ एकपटक रियो भनेको प्रयोग भनिन्छ, प्रयोग गरेर हेर्नुहुन्न र भने जस्तो क्वेसन है यो। ल अब हिसाब गरौँ। त्यो हामीलाई चाहिएको यो हिमालयन कफी होइन ल, हामीलाई चाहिएको फुचुनो कफी, फुचुनो कफी 100 ग्रामको 200 रुपियाँ भनेको छ, हामीले किन्नु पर्ने 500 ग्राम, 500 इन्टु 500 इन्टु 200 हुन्छ होइन? हो गोमे गोमे 500 इन्टु 200 होइन है त। यहाँनिर कति पर्ने भयो? 200 रुपियाँ पर्ने भयो। 100 ग्रामको 200 पर्ने भयो, 500 ग्राम 5 दुना 10, 1000 रुपियाँ पर्छ हो। एकछिन भयो है। फुचुनो कोही 100 ग्राम इज्जो खाऊ त 100 ग्रामको 200 भनेपछि 500 ग्रामको हजारै पर्ने भयो होइन र? 200 ग्रामको 400, 500 ग्रामको 1000। यस्तो सेन्सै नमिले जस्तो लागेको। 100 ग्रामको 500 त्यो त अर्कै हो, 5 5 2500 हुन्छ, त्यो हुँदै होइन, त्यो 1300 पर्छ। 500 भन्दा बढी ग्राम मगायो भने 200 सस्तो पर्छ भनेको छ, 500 भन्दा बढी मगाएकै छैन फेरि।ちょっと待って。なんか間違っているよね。अलिकति क्वेसन नै मिलाएन जस्तो लागिरहेछ मलाई त। कसरी मिलाउनु जाने क्या? 100 ग्रामको 200 रुपियाँ पर्छ, ठिक छ। हिसाब 500 इन्टु होइन 500, 100 ग्रामको 200 परेपछि 500 ग्रामको हजारै पर्ने हो खासमा, 1000 पर्छ। 500 ग्रामभन्दा बढी मगायो भने बल्ल 200 रुपियाँ डिस्काउन्ट हो। अब यहाँ मगाएकै 500 ग्राम मात्रै छ, यसको वरिपरिको एन्सरै छैन। त्यो त ओकासी नै। यो 500 वाला हिसाब गऱ्यो भने मिल्दैन, 500 2500 हुन्छ, 2500मा 200 घट्यो भने नि 2300 हुनुपर्ने एन्सर, एन्सर नै छैन त। कल पनि आएन। पवन सान पवन सान कल्पना आएन, जेरो लेभलदेखि क्लास लिन्थ्यो, जेरो लेभल ग्रुप छ भने हुन्छ। पवन सान वकारिमास्ता आतो इमास्यो। यो मिलेको छैन ल, यो क्वेसन नै मिलेको छैन। यो मैले चाहिँ भेटिनँ, मैले राइट कुरै भेटिनँ मैले यसमा। भनेको कुरा यही हो, हिमालयन कफी 100 ग्राम दे फुचुनो कोही चोत मात्रै त हिमालय कोही 100 ग्राम कि चाहिँ यहाँनिर यस्तो हुनुपर्ने थियो, यो लेख्नुपर्ने यो दे नभएर तो भए चाहिँ हुन्थ्यो। हिमालयन कफी 100 ग्राम र फुचुनो कफी यस्तो चाहिँ हुनुपर्छ ल, बल्ल मिल्छ एन्सर। क्वेसन जे पाइ त्यो बनाएर रहेछ। 100 ग्राम र सामान्य कफी 500, 1000 रुपियाँ भयो, 1000 प्लस अब हामीलाई चाहियो 500 जोड्नुपर्छ, बल्ल मिल्छ एन्सर। अब यहाँ एन्सर कसरी मिल्छ भने हेरौँ ल। 1000 रुपियाँ यो भयो, 500 रुपियाँ यो नि पर्छ, यो हिमालयन कफीको 100 ग्रामको 500 पर्छ। हिमालयन कफी 100 ग्राम, त्यो फुचुनो कफी 100 ग्राम हो भनेपछि 500, यसमा 500 जोडेपछि कति हुन्छ? 1500 हुन्छ, 1500 हुन्छ। 1500मा अब 500 ग्रामभन्दा बढी किन्दा 200 रुपियाँ डिस्काउन्ट हुन्छ भनेको छ नि होइन? 500 ग्राम किन्दा पनि 200 डिस्काउन्ट हुन्छ, मतलब 1500मा 200 घटा 1300 हुन्छ एन्सर चाहिँ। 1700 होइन ल, 1300 हो, 1300 हो। 200 रुपियाँ डिस्काउन्ट सस्तो पर्छ भनेको छ नि त, 1300 हुन्छ है एन्सर। यस्तो क्वेसन आउँछ, एउटा आउन सक्ने सम्भावना हुन्छ, तर यहाँ चाहिँ समथिङ रङ छ। यो हिमालयन कफीको 500 परिहाल्यो, 500, यसमा कुनै डाउटै छैन, यसमा काहीँ डिस्काउन्ट सिस्काउन्ट पनि छैन। यो सामान्य कफी चाहिँ 500 ग्राम किन्दाखेरि 500 ग्राम भन्दा बढी किन्दा डिस्काउन्ट भनेको 500 ग्राम भन्दा बढी भनेको 500 ग्रामलाई पनि डिस्काउन्ट हुन्छ। अहिले फर्म खुलेको छैन, फर्म सायद डेट सबै प्याक छन्, फर्म अब जनवरीको 26मा खुल्छ शेर्पासान है, 26 तारिकमा खुल्छ होइन, जनवरी 25मा खुल्छ, त्यो डेट आइसकेको छ। कोताइवा सेन साम्ब्याकु देश 1300 रुपियाँ नै हो। है चुकी उसिरो कि मास्यो। पहिला क्वेसन हेरौँ है। この質問にまずお知らせを読んでから一番いいものを一つ選んでください。どの日にチケット無料出しかありますか？無料出し。कुन दिनमा चाहिँ टिकट फ्री हुन्छ भनेर सोधेको छ क्वेसनले। 2500 कफी अनि 200 डिस्काउन्ट के भन्नुभयो? 1000 रुपियाँ डेलिभरी चार्ज। सुनको कोही वा 100 ग्राम 200 रुपियाँ खकारिमास। डेलिभरी चार्जै हो यहाँ होइन। सामान्य कफी 1000 ग्रामको 200 रुपियाँ, 1000 ग्राम 100को 200 भनेपछि 500 कति हुन्छ? 500को 1000 हुन्छ नि त, कसरी 2500 आयो 500को? 5 इन्टु 5 जोड्ने होइन नि त नि। 500 100 ग्रामको 200, 200 ग्रामको 400, 300 ग्रामको 600, 400 ग्रामको 800, 500 ग्रामको त अनि हजारै पर्छ होइन र? होइन र? कि मैले भने बिग्रिरहेको छ र? बिग्रिरहेको छ छैन जस्तो लाग्छ मलाई चाहिँ। ल हेरौँ है, 100 ग्राम इक्वल टु 200 रुपी। अब 500 ग्राम कति हुन्छ? 2500 हुन्छ र यसको? 100 ग्रामको 200 लाग्छ भने 500 ग्राम कति लाग्छ? 1000 होइन लाग्ने साह्रो ठाडै। तपाईँले 2500 भन्नुभयो, कसरी लाग्यो 2500? 1000 रुपियाँ डेलिभरी चार्ज कहाँ लेखेको छ भन्नु त मलाई? 1000 रुपियाँ डेलिभरी चार्ज कहाँ लेखेको छ? 1000 रुपियाँ डेलिभरी चार्ज 1000। 2500 कफी किन्यो भने कहाँ लेखेको छ क्या? तपाईँले भन्न खोजेको त एन्सर मिलाउन जानुभयो तपाईँ। 2500 कफी भनेर कहाँ लेखेको छ? 200 डिस्काउन्ट त भयो, मैले भनेको मिलेको छ त्यो, ठिक छ त्यो। 5 यो लेखे क्वेसन बनाएको क्वेसन र छोडिदिनु, यस्तो क्वेसनमा झुकिनु हुँदैन। यो क्वेसनमै समथिङ सोरे त हिमालय कोही वा रुपी खकारीमा छ। छोडिदिनु, पछाडि जाऊँ। यो झुक्काउने भन्दा नि समथिङ रङ छ त्यहाँनिर।
कुन दिनमा टिकट फ्री पाउँछ भनेको छ है, कुन दिनमा टिकट फ्री पाउँछ? सो जिउ रोकु निची त जिउ हाची निची, जिउ सान निची त जिउ नाना निची, जिउ निनिची त जिउ हाची निची। कुपनलाई हेरौँ। ए त क्यौतो त ओमाचुरी नि नात्तैमास है त क्यौतो चाहिँ फेस्टिभल भइरहेछ भनेर खोजेको छ। हिजुके, हिजुके भनेको मिति भन्ने मिनिङ हुन्छ ल। हिजुके कुगाचु जिउ निगाचु खरा जिउ हाची निची 9 महिनाको 12 तारिकदेखि 18 तारिकसम्म। बास्यो क्यौतो, क्यौतो चिकेत्तो जिउ निगाचु नो जिउ निची मादे मुरियो सोनो आतो गोह्याको येन। हेर है, 12 गते 12 बजेसम्म फ्री। जिउ सान निची खरा जिउ रोक्ने मादे माई निची 750 येन। हेरौँ हेरौँ है, 13 देखि 16 गतेसम्म चाहिँ हरेक दिन 750 येन। जिउ सिची निची 17 गते चाहिँ 1000 येन। जिउ हाची निची गोगो सान्जी हान मादे सेन निहेको गोजी येन सोनो आतो मुरियो। हामीलाई चाहिएको मुरियो मुरियो भन्ने ठाउँ मात्रै हो। फ्री फ्री एउटा 18 गते छ, 18 गतेमा छ फ्री, बजे छोडिदिउँ, हामीलाई बजे सोधेको छैन। 18 गते छ एउटा, एउटा छ 12 गते। एन्सर नै 18 र 12 भयो कहाँ छ? 18 र 12 यहाँ छ। ओके,答えはこれ B です。B ですね。यहाँ है 18 गते पनि यहाँ 3 बजेसम्म चाहिँ 1250, सोनो आतो भनेको छ, त्यसपछि फ्री भनेको छ। तर 12 गते चाहिँ 12 बजेसम्म फ्री, त्यसपछि चाहिँ 500 भनेको छ। मतलब एन्सर हुन्छ बी को है, 12 र 18। सुजेन सानो यासुमिनो हिवा इचु देसका? सुजनजीको छुट्टीको दिन कहिले हो? सुजनको छुट्टी कहिले हो? निचियोबी त किनियोबी आइतबार र शुक्रबार, दोयोबी त निचियोबी शनिबार आइतबार, गेचुयोबी त दोयोबी सोम र शनि। सुजेन सान वा माइनिची गोजी हान्नी ओकिमास। हरेक बिहान हरेक दिन 5:30 बजे उठ्नुहुन्छ। आशा गोहान वा इचुमो तोस्तो तो कोही देश। तोस्तो भनेको टोस्ट भन्नु खोजेको, पाउरोटीलाई त्यो टोस्ट गर्ने भन्छ, पाउरोटीलाई त्यो पोलेपछि टोस्ट हुन्छ त्यो है। टोस्ट र कफी हो अरे भनेको ब्रेड र कफी भन्नु खोजेको हो। देन्स्या दे खैस्या इकिमास, देन्स्या दे खैस्या ए इकिमास, रेलबाट कम्पनी जानुहुन्छ। खैस्या वा कुजी खारा गोजीमा देश बिहान 9 देखि 5 बजीसम्म हो। सिचिजिनी उचिए खाइरिमास, 7 बजे बेलुका घर फर्किन्छु। सिचिजी हान्नी बान गोहान हो ताबेमास, 7:30 बजे खाना खान्छु भनेको छ। सोरे खाना पासोकोन्दे एगा ओमिमास, त्यसपछि कम्प्युटरबाट फिल्म हेर्छु ल्यापटपबाट। एइगोनो सिनबुनो योइमास, अङ्ग्रेजी भाषाको पत्रिका पढ्छु। योरु जिउ निजिनी नेमास, 12 बजे सुत्छु। दोयोबी त निचियोबी वा हातराकी मासेन, अप्सन नै है। शनिबार र आइतबार काम गर्दिनँ भने छुट्टीको दिन, शनिबार र आइतबार काम गर्दिनँ। दोयोबी नो आसावा चिकाकुनो कोवेने सानपोनी इकिमास, शनिबार चाहिँ नजिकको पार्कमा डुल्न जान्छु। गोगो जितेन्स्यादे खाइमोनोनी इकिमास, साँझ अथवा दिउँसो साइकलबाट खाइमोनो भनेपछि सपिङको लागि जान्छु। निचियोबी वा दोकोमो इकिमासेन यासुइमास, आइतबार कहीँ जान्न बिदा बस्छु। अनि यो क्वेसन यहाँनिर तपाईँहरूलाई दिएको छ अर्कै छ, यो क्वेसन अर्कै प्याटर्नमा आउँछ। मैले क्वेसन सम्झिरहेको छु। यो क्वेसन यहाँनिर चाहिँ सुजनको छुट्टी दिन कहिले हो भनेको छ। क्वेसन कसरी सोध्छ भने सुजन चाहिँ कहिले काहीँ पनि जाँदैन भनेर सोध्छ क्वेसन चाहिँ। सिबान सिबान सिबान, ओके ओके सिबान है, सिबान नै ओके, सिबान देश नै। त क्वेसन सोध्छ कसरी भने मान्छे जोसुकै होस्, यो मान्छे चाहिँ कुन दिन बाहिर निस्कँदैन अथवा कुन दिन घरबाट बाहिर निस्किँदैन भन्छ। त झुकाउने ठाउँ यहाँनिर हो कि नत्र यति सजिलो क्वेसन त जसले पनि बुझ्छ, यो N5 पढाले पनि बुझ्छ। यो अलिकति थोरै ट्रिकी टाइपमा कसरी आउँछ भने छुट्टी त शनिबार आइतबार हुन्छ होइन, शनिबार आइतबार काहीँ जाँदैन भन्ने छ, तर कुन दिन चाहिँ बाहिर निस्किँदैन भनेर सोध्छ क्या। मतलब यहाँनिर हेर्नु त, शनिबार चाहिँ बिहान नजिकको पार्कमा घुम्न जान्छ, अनि दिउँसो सपिङ जान्छ, आइतबार चाहिँ काहीँ जान्न भनेको छ। हो, यहाँनिर क्वेसन आउँछ आयो भने मैले प्रायः देखेको क्वेसन।
じゃあ後ろ行きましょう。私は今日どうしましたか？मलाई आज के भयो? मेरो बारेमा होला, आफ्नै बारेमा छ, के भयो त? अप्सन हेरौँ। कोएन ओ तोते कोम्बिनी नि किमास्ता। यो तोरिमासको तोते, तोरिमास भनेको त्यो पास हुँदै जानु। जस्तो कि यो काठमाडौँ हो अरे, बिचमा यो मुगलिन हो अरे, यो पोखरा हो अरे। पोखरा पुग्नुलाई बिचमा मुगलिन हुँदै जानुपर्छ नि होइन? मुगलिन हुँदै जाने कामलाई तोते भन्छ। कोएन तोते भनेको कोएन हुँदै भन्न खोजेको, कोएन हुँदै कम्बिनी गएँ। कोम्बिनी खारा इचुमो नो मिची दे कोएन नि किमास्ता। कम्बिनीबाट सधैँको बाटोबाट पार्क गएँ भनेको छ। इचुमो नो मिची हो युक्कुरी आरुइते आरुबाइतो नि किमास्ता। सधैँको बाटो चाहिँ बिस्तारै हिँड्दै काममा गएँ भनेको छ। हेरौँ। 私は今日今は天気がいいですから、いつもの道を通らないで, उल्टो सेन्टेन्स है। आज चाहिँ मौसम राम्रो भएकोले सधैँको बाटो तोरा नाइदे, त्यो बाटो नगइकन, त्यो बाटो पास नभइकन, त्यो बाटो पार नगरिकन कोएन साम्पो सिनागरा पार्कमा डुल्दै त्यो हिँड्दै सिनागरा आरुबाइतो सिनी कम्बिनी किमास्ता। आरुबाइतो काम गर्नलाई कम्बिनी गएँ भनेको छ। एउटा पोइन्ट। 私の家からコンビニまでいつも歩いて15分ですが、今日は30分かかりました。でも気持ちが良かったです。तर रमाइलो भयो, राम्रो भयो। के हुन्छ?